यदि तपाईँ पनि युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ यो भिडियो तपाईको लागि हो। र आज चाहिँ मैले युट्युब स्पेसल भिडियो लिएर आएको छु, जुन चाहिँ हामीले युट्युबमा काम त गरिन्छ, तर काम गरिसकेपछि हामीलाई युट्युबले कसरी र कहाँ पैसा दिन्छ भन्दाखेरि ब्याङ्क एकाउन्टमा दिन्छ। र हामीले ब्याङ्क एकाउन्ट चाहिँ कसरी हामीले लिङ्क गर्ने, युट्युब एडसेन्स एकाउन्टसँग कसरी लिङ्क गर्ने, अनि मात्र हामीले युट्युबले पठाएको पैसा हाम्रो ब्याङ्क एकाउन्टसम्म सजिलै आइपुग्न सक्छ। र त्यसै अन्तर्गत मैले आज यो भिडियो लिएर आएको छु। म तपाईँले चाहिँ आफ्नै जुन चाहिँ मेरो युट्युब च्यानलमा गुगल एडसेन्समा एकाउन्ट नम्बर लिङ्क गरेर एकाउन्टमा मेरो ब्याङ्क एकाउन्टमा पैसा कसरी रिसिभ गर्छु म त्यो फुल प्रोसेसहरू तपाईँलाई देखाउँछु। त्यसको लागि भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेरेर साथ दिनुहोला, अनि मात्र तपाईँले भिडियोलाई क्लियरसँग बुझ्न सक्नुहुनेछ। र भिडियोलाई सुरु गर्नुभन्दा पहिला चाहिँ एउटा विनम्र अनुरोध छ कि यदि तपाईँले आजसम्ममै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, पक्कै पनि सब्सक्राइब गरिदिनु होला। सबैभन्दा पहिला चाहिँ हामीले आफ्नो फोनमा गएर कुनै पनि एउटा ब्राउजरलाई चुज गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला म चाहिँ आफ्नो फोनमा रहेको गुगल क्रोमलाई चुज गर्न गइरहेको छु। त्यसै गरी तपाईँले पनि आफ्नो कुनै पनि एउटा चुज गर्न सक्नुहुन्छ र सर्च बारमा गएर आफूले सर्च गर्नुपर्ने हुन्छ गुगल एडसेन्स र आफ्नो यो गुगल एडसेन्स यसलाई क्लिक गर्नुपर्ने हुन्छ र सिम्पली आफ्नो गुगल एडसेन्स एकाउन्ट चाहिँ खोल्नुपर्ने हुन्छ। र यसरी खोलिसकेको छु। म थ्री डटमा गएर डेस्कटप साइट मोडलाई अन गर्न गइरहेको छु। तपाईँहरूले पनि यसै गरी आफ्नो डेस्कटप साइट मोडलाई अन गर्नुपर्नेछ। त्यसै गरी यो थ्री लाइनमा गएर आफ्नो पेमेन्ट अप्सन आउँछ, पेमेन्टलाई चुज गर्नुपर्ने हुन्छ। त्यस पछाडि यस्तो इन्टरफेस खुलेर आएको छ, तपाईँहरूको पनि यसरी खुलेर आउनेछ। यहाँनिर देख्दै हुनुहुन्छ होला एड पेमेन्ट मेथड, जुन चाहिँ तपाईँले यसमा क्लिक गरिसकेपछि यहाँनिर एड पेमेन्ट मेथड दुईवटा अप्सन आउँछ, add new wire transfer detail आउँछ, अर्को एड न्यू चेक डिटेल आउँछ। यो चाहिँ प्रोसेस नगर्नु होला, यो चाहिँ झ्याउँछ। र add new wire transfer detail यसलाई तपाईँले क्लिक गरिदिनु होला, क्लिक भन्नाले टच गरिदिनु होला। त्यस पछाडि यस्तो इन्टरफेस आउँछ। त्यस पछाडि तपाईँले सिम्पली बेनिफिसियरी आइडी, यो अप्सनल हो, तपाईँले यहाँनिर कुनै पनि फिल गर्नुपर्ने छैन। र त्यसै गरी यहाँनिर नेम अन ब्याङ्क एकाउन्ट, तपाईँले यहाँनिर चाहिँ आफ्नो जुन चाहिँ ब्याङ्क एकाउन्ट होल्डरको नाम चाहिँ राख्नुपर्ने हुन्छ। त्यसै गरी यहाँनिर मैले भने आफ्नो नामलाई यहाँनिर राख्न गइरहेको छु। जुन चाहिँ तपाईँको ब्याङ्क एकाउन्ट नम्बरमा कुन नाम छ, ब्याङ्क एकाउन्टमा कुन नाम छ, त्यही नाम चाहिँ आफूले फिल गर्नुपर्ने हुन्छ, अर्को नाम हुनुपर्ने छैन। त्यसरी तपाईँले आफ्नो नाम यहाँनिर फिल गरिसकेपछि त्यस पछाडि तल्लोपट्टि हेर्न सक्नुहुनेछ हामीले ब्याङ्क नेम, जुन चाहिँ तपाईँको कुन ब्याङ्कको, तपाईँको ब्याङ्कको नाम चाहिँ के हो त्यो तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। मेरो भने अहिले नेपाल एसबिआई ब्याङ्क रहेको छ, म फुल नाम राख्न गइरहेको छु। त्यसको लागि तपाईँले यहाँनिर Nepal SBI BANK bank, Nepal SBI bank र फुल नाम यहाँनिर लिमिटेड पनि राख्नुपर्ने हुन्छ, किनभने हाम्रो यो चाहिँ नेपाल एसबिआई ब्याङ्क लिमिटेड, यसको चाहिँ यो चाहिँ फुल हो। यहाँनिर तपाईँले यति राख्नु भएपछि कुनै पनि इस्यु हुने छैन र यसरी राख्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले अर्को कुरा मेन रहेको छ, यो त हामीले भयो ब्याङ्क एकाउन्ट, यो त हामीले ब्याङ्क एकाउन्ट राखिसक्यौँ। अब यहाँनिर तल्लोपट्टि देख्नुहुन्छ स्विफ्ट बिआइसी देख्नुहुन्छ, यो भनेको चाहिँ स्विफ्ट कोड हो। यो स्विफ्ट कोड चाहिँ तपाईँले नेपाल एसबिआई ब्याङ्कको स्विफ्ट कोड राख्नुपर्ने हुन्छ। यो चाहिँ मैले लिँदाखेरि चाहिँ यो चाहिँ नेपालभरिको एसबिआईको स्विफ्ट कोड एउटै हुन्छ भनेर भनेको थियो। यदि तपाईँले पनि झापा जिल्लाको कुनै पनि ब्रान्च, दमक बिर्तामोडको ब्रान्चमा कन्ट्याक्ट गरेर सोध्न चाहनुहुन्छ भने मैले यहाँनिर स्क्रिनमा नम्बर दिएको छु, यहाँबाट तपाईँले चेक गर्न सक्नुहुनेछ। र मैले यहाँनिर आफैले गएर ब्याङ्कबाट म्यानेजरलाई मागेर लिएर आएको हो। यदि तपाईँले पनि चाहनुभयो भने यहाँनिर कन्ट्याक्ट गरेर तपाईँले आफ्नो कन्फर्म गर्न सक्नुहुन्छ, यदि तपाईँको पनि एसबिआईमा एकाउन्ट छ भने, एसबिआई एकाउन्टको लिङ्क गर्दै हुनुहुन्छ भने। अब भनेपछि हामीले तल्लोपट्टि देख्न सक्नुहुनेछ एकाउन्ट नम्बर। अब हामीले एकाउन्ट नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँको ब्याङ्क एकाउन्ट नम्बर रहनेछ। यो चाहिँ तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट नम्बर कति छ यो राख्नुपर्ने हुन्छ। त्यसै गरी मैले पनि यहाँनिर आफ्नो ब्याङ्क एकाउन्टको नम्बर राख्न गइरहेको छु। यसै गरी तपाईँले पनि राख्नुपर्ने हुन्छ। सिम्पली केही छैन, एकदम सजिलो छ, इजीसँग भर्न सक्नुहुन्छ। त्यसपछि हामीले तल्लोपट्टि देख्न सक्नुहुन्छ रिटाइप एकाउन्ट नम्बर। तपाईँले माथिल्लोपट्टि जसरी टाइप गर्नुभएको थियो त्यसरी नै टाइप गर्नुपर्ने हुन्छ। त्यही ब्याङ्क एकाउन्ट नम्बर तपाईँले कपी पेस्ट गर्न सक्नु हुँदैन। यहाँ चाहिँ अर्को आएको छ, यहाँ चाहिँ इन्टरमिडियरी ब्याङ्क भनेको छ र एफएफसी अर एफबिओ भनेको छ। यहाँ तपाईँले यसलाई छोडिदिनु पर्ने हुन्छ। Set as primary bank, sorry set as primary पेमेन्ट मेथड, तपाईँले यसलाई टिक गरिदिनु पर्ने हुन्छ। सिम्पली टच गर्नुपर्ने हुन्छ, अटोमेटिक तपाईँको यो ग्रिन भएर आउँछ। त्यस पछाडि भने चाहिँ तपाईँले यो कम्प्लिटली यहाँबाट फेरि एकपल्ट क्लियर हेरेर चेक गर्न सक्नुहुनेछ। त्यस पछाडि तपाईँले सिम्पली सेभ गरिदिनु पर्ने हुन्छ। अब भने चाहिँ फाइनल्ली हाम्रो युट्युबबाट अर्निङ भएको पैसा एकाउन्ट नम्बरसम्म सजिलै आइपुग्न सक्छ र हामीले प्रोसेसहरू कम्प्लिटली प्रोसेस गरिसक्यौँ। आज भनेको यो भिडियो भनेको हामीले पैसा एकाउन्ट नम्बरसम्म आइपुग्नको लागि युट्युबबाट अर्निङ गर्नको लागि सबैभन्दा लास्ट स्टेप हो। यो प्रोसेस सकेपछि तपाईँले फाइनल्ली युट्युबबाट सजिलैसँग पैसा कमाउन सक्नुहुन्छ, त्यो पनि आफ्नो ब्याङ्क एकाउन्टमा। छैन त साथीहरू, कमालको भिडियो। हस् त साथीहरू, यो भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला, ताकि यस्तो यस्तो युजफुलहरू भिडियोहरू आगामी दिनमा पनि सबैभन्दा तपाईँलाई अगाडि मिल्दै जानेछ। हस् त, thank you, Jay Nepal.